Hello everyone, hello.
Hello sir.
Good evening, sir.
Good evening, sir.
Evening, हजुर। ओके, सुरु गर्नु पर्ला है अब। ओके, ल हामी फाइनल अकाउन्ट गर्दै थियौँ है। अब एक दुई दिनमा यसलाई सकाएर अनि इन्कम स्टेटमेन्ट पनि जान्छौँ हामी, एक दुईवटा प्रब्लम हेर्छौँ है। यो हप्ता सकिन्छ होला। ल।
भोलि क्लास हुँदैन होला सर?
हजुर।
भोलि क्लास हुन्छ कि हुँदैन?
भोलि? मलाई थाहा हुँदैन, हेर्नु न, भोलि नै म नि भोलि नै कुरिरहेको हुन्छु, के गर्नुहुन्छ है, I don't know.
हस् सर।
गभर्मेन्ट होलिडे हो।
भोलि क्लास सकिँदैन होला सर।
हजुर, भोलि भएन भने चाहिँ टाइम लाग्छ है त। ल, let's begin है। कपी पेन लिने, टक्क रेडी हुने सबैजना है, अनि क्यालकुलेटर पनि टक्क हातमा हुनु पर्यो। टक्क तपाईँहरूले एन्सर भनिदिनु भयो भने सजिलो हुन्छ कि। ल।
सर, आज के को स्टार्ट गर्ने?
यहाँ छ मसँग, हेर्नु त, एउटा क्वेसन छ, यसैलाई हामी फेरि हेर्छौँ है।
सर, एउटा क्वेसन के 7% इन्भेस्टमेन्ट अनि त्यस पछाडि 8% डिबेन्चर पनि दिएको थियो।
हो, त्यो खालको पनि गर्छौँ है हामी, त्यो खालको पनि गर्छौँ। 7% इन्भेस्टमेन्ट पनि यतापट्टि, त्यो पनि तिनटै केसवाला हो कि है, त्यो खालको पनि गर्नुपर्छ। अहिले म लास्टमा भनिदिन्छु ल, टाइम रह्यो भने है। ल हेर्नु ल, अब हामी सुरु गर्छौँ। मैले फर्मेट एकदम भ्याइहालिनँ, म 5 मिनट अगाडि मात्र ठ्याक्क आइपुगेँ, अनि यसो हतार हतार गर्दाखेरि अलिअलि बनाउन भ्याएँ होइन। तपाईँहरू सँगसँगै तपाईँहरूले बनाउनु भएको छैन भने सँगसँगै बनाउनुहोस् ल। हामीले फर्मेट बनाउन अस्ति पनि सिकिसक्यौँ होइन, फर्मेट एक दुई चारवटा एक्स्ट्रा राखिरहनु भनेको थिएँ मैले। ल हामी यहाँ गर्छौँ अब अलिकति। हजुर।
बरु 2 दिन टाइम लाउनु एउटा क्वेसनलाई, तर बुझाएर बिस्तारै गराउनु।
एकदम आरामले आज चाहिँ है, एकदम आरामले है ल, ढुक्कले। टेन्सन हो र, ल आज चाहिँ एकदम आरामले पढाउँछु ल म।
अस्ति केही नि बुझेन मैले। ल।
है त। ल ल हेर्नुहोस् ल, फर्स्टदेखि नै, ल फर्मेटदेखि नै सुरु भएको छ है आज है। पहिला सुरु टक्क यसरी फर्मेट लेख्ने, ट्रेडिङ अकाउन्ट होइन, अनि त्यस पछाडि ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा तिनवटा कुरा पहिल्यै लेख्ने, एउटा सेल्स बाई सेल्स, अनि लेस सेल्स रिटर्न पहिल्यै लेख्ने, सेल्स रिटर्न है। सेल्स रिटर्नको अर्को नाम के हुन्छ? रिटर्न इनवार्ड हुन्छ ल, रिटर्न इनवार्ड हुन्छ। सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड जे भने पनि एउटै हो है। ल यो दुईटा, अनि त्यस पछाडि by closing stock, closing stock, यति कुराहरू पहिल्यै लेख्ने फर्मेट हामी क्वेसन सुरु गर्नुभन्दा अगाडि नै है। यतापट्टि टु ओपनिङ स्टक फर्स्टमै लेखिदिने फर्मेट है, टु पर्चेस फर्स्टमै लेख्ने, ठिक छ, less purchase return, purchase return अथवा यसको नाम चाहिँ के हुन्छ? रिटर्न आउटवार्ड हुन्छ, रिटर्न आउटवार्ड हुन्छ। यो कुराहरू फर्स्टमै लेखिदिने, ठिक छ। यो भयो ट्रेडिङ अकाउन्ट। अब हामी बनाउँछौँ।
अस्मिताको बुक हो है?
हजुर।
अस्मिताको बुक हो हजुरको?
हाम्रो यो के अरे, यो ऊ चाहिँ के अरे, ओल्ड is gold.
हजुर।
ओल्ड is gold होइन, ओल्ड is gold होइन ल।
Okay.
Old is gold advance सरस्वतीको होला। मलाई पनि त्यो कलेजले दिएको ऊ के अरे टिचर बुक दिन्छ, त्यही नै हो, आफूले किन्ने होइन होइन, त्यही भएर जुन पायो त्यही गर्नु पर्यो। ल यो बनाउनु भयो ट्रेडिङ अकाउन्टमा यति बनाउने, प्रफिट एन्ड लस अकाउन्टमा लेखिदिने माथि प्रफिट एन्ड लस अकाउन्ट भनिदिने, यसरी लेखेँ मैले, यता डेबिट साइड यतापट्टि क्रेडिट साइड, ठिक छ। यहाँनिर पार्टिकुलर्स भनिदिनुहोस्, अनि अमाउन्ट भनिदिनुहोस्, फेरि पार्टिकुलर्स भनिदिनुहोस्, ठिक छ, अमाउन्ट भनिदिनुहोस्। अनि यो चाहिँ एकदम बुझ्न चाहिँ जरुरी छ है।
बरु बिस्तारै जाउँला। यो बुझ्नु भएन भने 29 मार्क्स चाहिँ चैट हो फेरि, त्यही भएर बिस्तारै गरिदिन्छु म ल, तपाईँहरूको सजेसन अनुसार। ल, यो प्रोफिट एन्ड लस अकाउन्टमा एक लाइन छोडे पुग्यो है, यसमा केही लेखिरहनु पर्दैन। अब नेक्स्ट हाम्रो आउँछ profit and loss appropriation account है। एप्रोप्रिएसन अकाउन्ट आउँछ, यसको पनि डेबिट साइड क्रेडिट साइड पुरै लेख्नु, profit and loss appropriation account भनेर। पार्टिकुलर्स, अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट, ठिक छ। यसको यतापट्टि एक लाइन छोडिदिने, यतापट्टि बाई ब्यालेन्स बिडी भनेर लेखिदिने। अहिले के हो यो भन्छु है। यसरी लेख्ने फर्मेट चाहिँ कति बनाउने भन्ने कुरा चाहिँ फर्स्टमै जानिहाल्ने। अनि नेक्स्टमा आउँछ हाम्रो ब्यालेन्स सिट, लेखिदिनु पर्यो ब्यालेन्स सिट। ब्यालेन्स सिटको यतापट्टि आउँछ क्यापिटल एन्ड लायबिलिटिज, ठिक छ, अमाउन्ट अनि एसेट्स अनि त्यस पछाडि अमाउन्ट, यो भयो। अनि यो भित्र पनि जाने हामीले हेर्नुपर्छ, हेर्नु है, यो भित्र जाने पनि तपाईँको फर्स्टमा तपाईँले लेख्नु पर्यो सेयर क्यापिटल। सेयर क्यापिटलमा के के जान्छ त्यो हेर्न पर्यो है। सेयर क्यापिटलमा 3 लाइन जति छोडिदिने। अनि सेकेन्ड नम्बरमा आउँछ रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ आउँछ, यसमा पनि 3 लाइन जति छोडिदिने। अनि 3 नम्बरमा आउँछ सेक्योर्ड एन्ड अनसेक्योर्ड भनेर एकै ठाउँमा राखिदिएँ मैले अहिलेलाई चाहिँ, अनसेक्योर्ड लोन, ठिक छ। छुट्टा छुट्टै छुट्याउन पनि पाउनुभयो होइन, लोन भनेर एकैचोटि पनि राख्न पाउनुभयो है। 3 लाइन छोडिदिएँ। 4मा करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भन्ने हेडिङ राखिदिनुहोस्। करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भनेर हेडिङ राखिदिनुहोस्। यसमा अब के कति अट्छ होइन, के कति क्वेसनले दिएको हुन्छ त्यो सबै राखिदिने भइहाल्यो। एसेट साइड्समा फर्स्टमा तपाईँसँग आउँछ फिक्स्ड एसेट्स, ठिक छ। फिक्स्ड एसेट यो फर्मेट बनाउने टेक्निक है, यति चाहिँ बनाउनु पर्यो भनेको। र 3 4 5 6, 6 लाइन 7 लाइन जति छोड्ने हो होइन। अनि सेकेन्डमा आउँछ इन्भेस्टमेन्ट, हेर्नुहोस् इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा एक लाइन छोडे पुग्छ। त्यस पछाडि करेन्ट एसेट्स, करेन्ट एसेट्समा बनाउनु पर्यो। करेन्ट एसेट्समा अलि लाइन छोड्नु पर्यो, 4 लाइन 5 लाइन 6 लाइन, 6 लाइन जति छोडे, 7 लाइनै छोडे भयो। अनि त्यस पछाडि फोरमा आउँछ मिसेलिनियस, मिसेलिनियस एसेट्स आउँछ है। ल, मिसेलिनियस एसेट्समा 2 लाइन छोडे पुग्यो। यो हाम्रो अल टोटल फर्मेट भयो, हेर्नुहोस् है। यो हाम्रो यसरी बनाएको फर्मेट भयो है। यो फर्मेटमा अब मैले सरसर्ती भनिदिन्छु, हेर्नुहोस् है। फर्मेट हामीले पहिल्यै बनाउन सिकिसकेको छौँ। मेरो आवाज आइरह होला, हेर्नुहोस् है। अब फर्स्टमा हामीले यसमा एकदम छुट्याउन पर्ने कुरा के हो भने ट्रेडिङ अकाउन्ट भनेको फ्याक्ट्रीसँग रिलेटेड। अब यो बुझ्नलाई लेख्दैछु म, यो भनेको फ्याक्ट्रीसँग रिलेटेड। यसलाई अझै बाक्लो बनाएर लेखिदिन्छु म, हेर्नुहोस्।
सर।
हजुर,
एकचोटि यो ब्यालेन्स सिटको यो एकचोटि फर्मेट फेरि एकचोटि देखाउनुहोस् न।
फेरि देखाइदिनु भनेको हुन्छ है।
हजुर। एकैछिन है।
Share capital, fixed assets, reserve and surplus, investment, secured and unsecured loan, current assets, current liabilities and provision, miscellaneous.
होइन, मैले यो के अरे ब्यालेन्स सिटको एसेट साइडको हेर्न खोजेको।
हो, एसेट साइड्स देखिरहेछ यहाँ।
ए इन्भेस्टमेन्ट अनि करेन्ट एसेट।
अलिक पछि गर्दै गर्दै नि हुन्छ होला नि।
अहिले गर्दाखेरि भेटिहाल्नुहुन्छ। ल ल ल, हेर्नुहोस् ल। अब यहाँनिर हामीले एकदम छुट्याउन पर्ने चाहिँ के हो भने ट्रेडिङ अकाउन्ट भनेको फ्याक्ट्रीसँग रिलेटेड राख्न पर्यो। फ्याक्ट्रीसँग रिलेटेड सामान किनेर फ्याक्ट्रीमा बन्ने बेलासम्मको खर्च डेबिटमा राखिदिने, है। अनि इन्कम क्रेडिटमा राख्ने। हेर्नुहोस्, इन्कममा यही तिनवटा बाहेक अरू आउँदैन, ठिक छ। यो चाहिँ फ्याक्ट्रीसँग रिलेटेड हो हेर्नुहोस्। अनि यो चाहिँ अफिससँग रिलेटेड, सबैभन्दा दिमाग खराब बनाउने यही अफिससँग रिलेटेड सबैको यतापट्टि आइरहेको हुन्छ कि होइन। सबको क्यापिटल एन्ड लाइबिलिटिजले नि ल्याइरहेको हुन्छ, एसेट्सले पनि ल्याइरहेको हुन्छ होइन, यसले उता फालिरहेको हुन्छ, थुप्रै कुराहरू यसमा चल्छ होइन। यो चाहिँ एकदम ध्यान दिनु पर्यो, यसैमा हो बिग्रिने। यो माथिको चाहिँ प्रायले मिलाइरहेको हुन्छ एक्सपेन्सेस अनि त्यस पछाडि इन्कम क्रेडिटमा राख्ने हेर्नुहोस् है। क्रेडिट भनेको इन्कम साइड हो, डेबिट भनेको एक्सपेन्सेस साइड अफिसको है। अनि पिएल एप्रोप्रिएसन भनेको चाहिँ नाफाको बाँडफाँड भने हो नि त, प्रफिट्स डिस्ट्रिब्युसन हो हेर्नुहोस् है, प्रफिटको डिस्ट्रिब्युसन हो यो चाहिँ नाफाको बाँडफाँड। अनि बाँडफाँड गर्दाखेरि हामीले त्यो के अरे बाँडफाँड गर्ने चिजहरूलाई एक्सपेन्सेस भन्छौँ अनि हामीले कमाएको पैसालाई इन्कम भन्छौँ होइन। बाँडफाँड गर्ने दुईटा किसिममा बाँडफाँड गर्छौँ हेर्नुहोस्। हामीले कमाएको 10 लाख रुपियाँ बाँड्दाखेरि कहिले पनि डिभिडेन्डमा मात्र जाँदैन, एकपट्टि रिजर्भमा जान्छ, अर्को चाहिँ डिभिडेन्डमा जान्छ भने हो नि त। दुई भाग लगाउँछौँ हेर्नुहोस्। डिभिडेन्ड भनेको नाफा हो अनि यो भनेको रिजर्भ भनेको सङ्कलित पैसा हो होइन, सङ्कलन गरेर राखेको पैसा हो। यो दुईटा चाहिँ डेबिटमा आउँछ, यो दुईटा डेबिटमा राखिदिने होइन। अनि अर्को यसमा एड हुने भनेको income tax paid last year हो। अहिले एकैछिनमा भनौँला आयो भने income tax paid last year भन्ने आउँछ। अरू सबै क्रेडिट साइडमा भनेको इन्कमहरू आउँछ। यही मेन नेट प्रफिट भनेर यो के अरे पिएल अकाउन्टले दिएको नेट प्रफिट यतापट्टि आउँछ होइन। डेबिटमा चाहिँ यही तिनवटा हो, रिजर्भ, डिभिडेन्ड र income tax paid last year है। ब्यालेन्स सिट बुझिहाल्नुहुन्छ हामीसँग क्रेडिट।
सर नमस्ते।
हजुर नमस्ते। हामी फाइनल अकाउन्ट गर्दैछौँ ल। ढिलो आउनुभएकोहरूलाई मैले फर्मेट बुझाएँ। अब हामी के अरे क्वेसन ठ्याक्कै स्टार्ट गर्दैछौँ हेर्नुहोस्। अब ब्यालेन्स सिटमा share capital, reserve and surplus, secured and unsecured loan, current liabilities भनेर दिन्छ होइन। हामीले बनाउनु पर्यो fixed assets, investment, current assets र मिसलिनियस। अब हाम्रो मेन काम भनेको फर्स्टमा क्वेसन हेर्ने हो। क्वेसन अब हजुर
ब्यालेन्स सिटमा होइन लोन्स एन्ड एडभान्स छुटेछ।
त्यो राख्दा पनि भयो नराख्दा पनि भयो है, र किनकि त्यो अलिक कन्फ्युजिङ हुन्छ भनेर अझै सहज तरिकाले गर्दैछौँ है हामी।
ए हस्।
ल ओके, ल हेर्नुहोस् ल, अब हामी गर्छौँ यहाँनिर पहिला सुरु उसलाई हेरौँ है त। ल हेर्नुहोस् ल, क्वेसन हेर्नुहोस् ल, क्वेसन अब राम्रोसँग एकछिन केही गर्दै हुनुहुन्छ भने छोडेर क्वेसनलाई हेर्नुहोस् ल। अब म यहाँ क्वेसन बुझाइदिन्छु हेर्नुहोस्। हामीलाई एउटा डेबिट साइड दिन्छ हेर्नुहोस्, अर्को क्रेडिट साइड दिन्छ होइन। डेबिट साइडमा मैले भनेको के भने यतापट्टि एक्सपेन्सेस र एसेट्स पर्छ, यतापट्टि के पर्छ रे इन्कम र ल्याबिलिटिज पर्छ। एक यो छुट्याउन जान्न पर्यो। डेबिट साइड हेर्नुहोस् है, यो ट्रायल ब्यालेन्समा दिएको कुरा कति टाइम रेकर्ड हुन्छ, वान टाइम रेकर्ड हुन्छ जहाँ राखे पनि। तर यो एडिसनलमा दिएको कुरा कति टाइम रेकर्ड हुन्छ, टु टाइम रेकर्ड हुन्छ। यो सम्झिनु पर्यो एक होइन। अब यो साइड गर्दाखेरि हेर्नुहोस् है, यो साइड गर्दाखेरि यो डेबिट साइड गर्दाखेरि कि यो आइटमहरू कि त डेबिटमा जान्छ कि कहाँ जान्छ, एसेट्समा जान्छ। डेबिट भनेको ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको डेबिट जान्छ, ठिक छ, कि त एसेट साइड जान्छ। त्यही भएर हामीले यो गर्दाखेरि क्रेडिट साइड टाउको दुखाउनु पर्दैन, लायबिलिटी साइड टाउको दुखाउनु पर्दैन। फेरि यो गर्दाखेरि कि त क्रेडिट साइड जान्छ ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको, कि लायबिलिटी साइड जान्छ के अरे ब्यालेन्स सिटको। भनेपछि यो गर्दाखेरि डेबिट साइडमा हामीले टाउको दुखाउनै पर्दैन। बुझ्नुहुन्छ? यति बुझ्नुभयो भने अब हेर्नुहोस्, अब हामी एडिसनल इन्फर्मेसनले माथि टिक लगाउँछौँ, कुनले कसलाई असर गर्छ त्यहाँनिर टिक मात्र लगाउने। अहिले क्लोजिङ स्टकले कहिले पनि माथि टिक लाग्दैन हेर्नुहोस् है। क्लोजिङ स्टक चाहिँ जहिले पनि हामी यसलाई छुट्टै रेकर्ड राख्छौँ, त्यही भएर यसलाई एकछिन होल्डमा राखिदिनुहोस्, केही गर्न पर्दैन है। सधैँ त्यही हो है, एकचोटि नयाँ आउँदाखेरि क्लोजिङ स्टक कहाँ जान्छ भनेर झुकिन्छ, सेकेन्ड टाइम पछि एभ्री क्वेसनमा क्लोजिङ स्टक आफै हामी लास्टमा गर्छौँ। Rent payable for 2 months भनेको छ हेर्नुहोस्, rent payable for 2 months 2075मा सोधेको क्वेसन है यो। ल rent payable for 2 months भनेको छ, रेन्ट भनेर छ यहाँनिर, रेन्टमा टिक लगाइदिनुहोस् है।
अनि त्यस पछाडि depreciate machinery and furniture by 10%। Machinery पनि फर्निचर पनि दुइटैमा टिक लगाइदिनुहोस्, मेसिनरी फर्निचर होइन। ट्रान्सफर टु जेनरल रिजर्भ, यसले पनि कहिले यो यसले पनि टिक लाग्दैन, यसले पनि टिक लाग्दैन, प्रपोज डिभिडेन्डले पनि टिक लाग्दैन। यति तिनवटा कुरा चाहिँ कहिले पनि टिक लाग्दैन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन, यो गर्न जान्नेले धेरै कुराहरू सल्भ गर्न सक्छ है। ल, यति भयो हाम्रो क्वेसनसँग रिलेटेड हामीले टिक लगाउने काम गऱ्यौँ है। अब हामी यहाँ ओपनिङ स्टकदेखि सर रेकर्ड राख्दै आउँछौँ। अब यो डेबिट साइड गर्ने बेलामा कि एक्सपेन्सेस हेर्ने कि एसेट्स हेर्ने, ल कि एक्सपेन्सेस हेर्ने कि एक्सपेन्सेस हेर्ने कि एसेट्स हेर्ने भनेको कि डेबिट हेर्ने कि एसेट्स हेर्ने। क्रेडिटमा अहिले टाउको दुखाउन पर्दैन। अब डेबिटमा हामीसँग फर्स्टमा ओपनिङ स्टक छ हेर्नुहोस् 20,000। अब सरासर राखिदिने ओपनिङ स्टक छ भने हेर्नुहोस्, अलिकति जुम आउट गरेँ मैले। फर्स्टमा हामीसँग ओपनिङ स्टक छ 20,000 भने ट्रेडिङ अकाउन्टमा जाने हो, सिधा यहाँनिर राख्न पाउनुभयो 20,000। अब मैले ब्ल्याक पेन लिन्छु फेरि, हेर्नुहोस् बिस्तारै जाउँ है, बिस्तारै जाउँ तर बुझेर जाउँ है, राम्रोसँग हेर्नुहोस् ल। बुझेन भने भएर फेरि भन्नुहोस्, म फेरि बुझाइदिन्छु ल। ओपनिङ स्टक 20,000 राखेको, यहाँ कसैलाई समस्या छ? जहाँ छ त्यहीँ राख्ने ल। अहिले डेबिट डेबिट मात्र जान्छ कि एसेट्स जान्छ ल, हामीले फेरि भनिसक्यौँ। अब फेरि पर्चेज, पर्चेज भनेको कि डेबिट साइडमा राख्नु पर्यो कि एसेट्समा। पर्चेज भनेको ट्रेडिङको खर्च, ट्रेडिङ फ्याक्ट्रीमा हेर्नु न सामान किनेर ल्याउनु पर्यो नि त होइन, 4,30,000। अब यसलाई चाहिँ बाहिरपट्टि लेख्ने गर्छौँ हामी, हेर्नुहोस् यहाँनिर लेख्ने गर्छौँ 4,30,000। किन यहाँ? किनकि लेस छ नि त यहाँ तलपट्टि, यो लेस गरेपछि मात्र अमाउन्टमा लैजाने भनेर हामीले बाहिरपट्टि लेखेको ल। अब त्यस पछाडि आयो फर्निचर, कि त एक्सपेन्सेस हो कि एसेट्स हो नि, कि हामी यता एक्सपेन्सेस भेट्छौँ कि एसेट्स भेट्छौँ हेर्नु है। अब यहाँनिर फर्निचर आयो कति, 1,50,000। फर्निचर भनेको त के हो त? एसेट्स हो नि त होइन। एसेट साइड्समा जानु पर्यो तपाईँ होइन, एसेट साइड्समा लेखिदिनुहोस् फर्निचर भनेर, फर्निचर भनेर एसेट साइड्समा लेखिदिनुहोस्, फर्निचर भनेर लेखिदिनुहोस्। फर्निचरको भ्याल्यु छ 1,50,000। टिक लगाएको छ भने बाहिरपट्टि, हामीले टिक लगायौँ त्यही भएर बाहिरपट्टि। अनि यसमा टिक लगाएको छ भने तल एडिसनलले हामीलाई छोएको हुन्छ, यो फर्निचरलाई छोएको छ हेर्नुहोस्, फर्निचरलाई डेप्रिसिएट मेसिनरी र फर्निचर 10%, 10%ले घटाइदेऊ भनेको छ, डेप्रिसिएसन गरिदेऊ भनेको छ होइन। अब तपाईँले डेप्रिसिएसन गर्नु पर्यो फर्निचरलाई, लेखिदिनुहोस् डेप्रिसिएसन अन फर्निचर भनेर, डेप्रिसिएसन अन फर्निचर भनेर लेखिदिनुहोस्। 10%, 1,50,000को 10% भनेको 15,000 हो होइन, 15,000ले माइनस गरिदिनु पर्यो ल, 15,000ले माइनस गर्ने। हेर्नु है राम्रोसँग हेर्नु ल, 1,50,000मा 15,000 घट्नु भनेको 1,35,000 हो, घटाएर राखिदिने, यहाँबाट गयो भनेर यस्तो लाइन तानिदिने। अब हामीले भुल्न नहुने कुरा के हो भने यो डेप्रिसिएसन अन मेसिनरी त के अरे एडिसनलबाट लिएको हो नि त। एडिसनलबाट लिन्छौँ भने जहिले पनि त्यो त टु टाइम रेकर्ड भने होइन, भर्खरै हेर्नु त यो एडिसनलबाट हामीले एडिसनलबाट लिँदैछौँ भने यो त टु टाइम रेकर्ड हो, यो depreciation on furniture two time record हुनु पर्यो होइन। फर्निचरको भ्याल्यु घट्नु भनेको हामीले एकचोटि एसेट्समा रेकर्ड राख्यौँ होइन, एसेट्समा रेकर्ड राख्यौँ भने यो डेप्रिसिएसन खर्च हो, जहिले पनि पिएलले हेर्छ म्याक्सिमम टाइम अथवा 100%ै यहाँबाट घटेको कुरा पिएलको डेबिटमै आउँछ। कहाँ आउँछ? पिएलको डेबिटमा, भनेको प्रफिट एन्ड लसको डेबिटमा। हेर्नुहोस् अब हामीले के चाहिँ गर्न मिलेन भने यो यसमा लेख्न मिलेन, यो एक लाइन छोड्नुको मिनिङ छ, योभन्दा तलपट्टि लेख्न पर्यो डेप्रिसिएसन अन फर्निचर भन्ने, डेप्रिसिएसन अन फर्निचर भन्ने घटेको जति हामीले 10% निकालेको छौँ त्यो अमाउन्ट चाहिँ राख्ने 15,000 है। झुक्किने होइन, 1,35,000 राख्न मिल्दैन होइन, जति हो अमाउन्ट त्यति नै राख्ने है, जति हामीले 10% निकाल्यो त्यति नै। अब मेसिनरीको पालो, मेसिनरी पनि सेम। हजुर
त्यो एडिसनल इन्फर्मेसनमा भएको जुनसुकै त्यो हाम्रो एमाउन्टहरू माथिसँग त्यो रिलेटेड छ भने त्यसलाई दुईचोटि गर्नुपर्छ हो?
होइन, के अरे माथिसँग रिलेटेड होस् नहोस् तलको चाहिँ त्यो additional information two time record हुन्छ जसरी पनि। ल अहिले हेर्नु ल, सबै टु टाइम लेख्छौँ हामी है त। ल अर्को आयो अब मेसिनरी हेर्नुहोस्। मेसिनरी कति दिएको छ क्वेसनले? 1,28,000 दिएको छ। म क्वेसनमा गइनँ, सिधै गरिदिएँ। 1,28,000। यसको पनि डेप्रिसिएसन भनेको छ, लेस डेप्रिसिएसन गर्न पर्यो होइन। डेप्रिसिएसन 1,28,000को 10% भनेको 12,800। क्यालकुलेटर थिचिहालौँ। 1,28,000बाट 12,800 घटाउनु पर्यो है, कति आउँछ? 1,15,200। 1,15,200 आयो। अब फेरि यो डेप्रिसिएसन त टु टाइम रेकर्ड हुनु पर्यो नि, एडिसनलबाट लिएको कुरा सेम भयो, फेरि तपाईँ जानु पर्यो उतै होइन, यहीँनिर नै जान्छ घटेको कुरा त, यहाँनिर राखिदिनु पर्यो टु डेप्रिसिएसन अन के भन्न पर्यो? मेसिनरी भन्न पर्यो। 10%ले घटेर कति आएको थियो त्यसको भ्याल्यु? 12,800 आएको थियो होइन। ल 12,800 राखिदिने, जति 10% आएको थियो त्यति राखिदिने। टु टाइम रेकर्ड भयो है, एडिसनल छुँदा साथै टु टाइम रेकर्ड भयो। टु टाइमलाई मैले यस्तो स्टार पनि लगाएर देखाइरहेको छु, हाइलाइट गरिरहेको छु है। ल यो भयो, टु टाइम रेकर्ड राख्यौँ। अब अर्को नेक्स्टमा जाउँ हामी। मेसिनरी पछि तपाईँले जान पर्यो बिल्डिङमा। बिल्डिङ हामीले केही टिकसिक केही लगाएको छैनौँ, बिल्डिङ सोझो दिएको छ 3 लाख। 3 लाख भनेको हाम्रो फिक्स्ड एसेट्स हो। बिल्डिङ पनि धेरै समयसम्म रहन्छ, सिधा बिल्डिङलाई राखिदिनुहोस् फिक्स्ड एसेट्समा। ओके, बिल्डिङ भनेर राखिदिनुहोस्, बिल्डिङ भनेर राखिदिनुहोस्। कति थियो? 3 लाख थियो। 3 लाख रुपियाँ टक्क टिक लगाएको छैन भने सिधा भित्र अमाउन्टमा राखिदिने भइहाल्यो 3 लाख है। अब बिल्डिङ पछाडि अर्को आयो के छ भने, बिल्डिङ पछाडि अर्को हामीसँग छ डेप्टर्स। हेर्नुहोस् है, यी डेप्टर्स छ 40,000। डेप्टर्स भनेको उठ्नुपर्ने पैसा के हो रे? उठ्नुपर्ने पैसा हाम्रो सम्पत्ति हुन्छ कि त्यतापट्टि दिने खर्च हो कि एसेट्स हो होइन। उठ्नुपर्ने पैसा त के हो त? सम्पत्ति हो नि त। त्यही भएर करेन्ट एसेट्समा जति सक्दो चाँडो उठाउन पर्यो, त्यही भएर करेन्ट एसेट्स चालु है। एक वर्षभन्दा कम समय भएको एसेट्सहरू। डेप्टर्स, डेप्टर्स भनेको के अरे? रिसिभेबल हो कि उठ्नुपर्ने है। डेप्टर्स भनेको अर्को नाम के हो? रिसिभेबल हो, रिसिभेबल हो। उठ्नुपर्ने पैसा कति छ त? डेप्टर्स 40,000 छ, राखिदिनुहोस् 40,000। 40,000 यहाँ किन भयो हेर्नुहोस् है। डेप्टर्स भनेको उठ्नुपर्ने पैसा सकेसम्म चाँडो उठाउनु पर्यो, 1 महिना 2 महिना 3 महिनाभित्रै उठाइसक्छौँ होइन, एकदमै चाँडो उठाउँछौँ, त्यही भएर करेन्ट। धेरै समय रहन्छ भने फिक्स्ड, इन्भेस्टमेन्ट गरिन्छ भने इन्भेस्टमेन्टमा होइन, अरू छुटेको मिसेलिनियसमा है। मेनली करेन्ट एसेट्स र फिक्स्ड एसेट्समा गइरहेको हुन्छ। केमा? करेन्ट एसेट्स र फिक्स्ड एसेट्समा गइरहेको हुन्छ। ल अहिले डेप्टर्स भनेको जति सक्दो चाँडो उठाउनु पर्यो, त्यही भएर करेन्ट एसेट्स भयो। ल अब डेप्टर्स पछाडि अर्को आउँछ हेर्नुहोस्। डेप्टर्स पछाडि tax paid last year 3,000। अघि मैले यहाँ पनि भने हेर्नुहोस् है, यहाँ पनि ट्याक्स पेड लास्ट इयर भन्यो भने कहाँ आउँछ अरे? Income tax paid last year भन्यो भने प्रफिटको डिस्ट्रिब्युसनमा आउँछ। तपाईँले नाफा कति बेला मात्र खान पाउनुहुन्छ त? हेर्नुहोस् है, नाफा, यो नाफा कति बेला खान पाउनुहुन्छ? जब तपाईँले पुरानो ट्याक्स तिर्नु नै भएको छैन भने त यो ट्याक्स नतिरिकन त खान पाउनुहुन्न, त्यही भएर यो ट्याक्स तिर्दिन पर्यो फर्स्टमा। भनेपछि प्रफिटको डिस्ट्रिब्युसनमै राख्न पर्यो। पहिला सुरु पुरानो ट्याक्स छ भने त्यसलाई क्लियर गरिदिने, to tax paid last year भनिदिनुहोस्, यहाँ जान्छ to tax paid last year है।
सर।
यो ट्याक्स चाहिँ तिरिसके पछाडि हाम्रो के हो त? यो खर्च हो, खर्चमा राखिदिनु पर्यो 3,000।
सर।
हजुर हजुर।
प्रोभिजन फर ट्याक्स मात्रै भन्यो भने के आउँदैन?
हजुर।
प्रोभिजन फर ट्याक्स भन्यो भने।
हो, प्रोभिजन फर ट्याक्स भनेर पर्सेन्टेजमा दिन्छ भने, पर्सेन्टेजमा दिन्छ भने चाहिँ त्यसको छुट्टै तरिका हुन्छ।
हजुर।
हेर्नु, यहाँनिर निकाल्न पर्छ नेट प्रफिटमा।
सर, एकचोटि पिएलमा त्यो डिफ्रेन्स गरेर राख्यो, नेक्स्ट टाइम क्रेडिटमा राख्ने होइन ब्यालेन्स सिटमा के के हो?
होइन, यहाँनिर तपाईँको डिफ्रेन्सिएट नेट प्रफिटमा हाल्नु भइसकेपछि यो ल्याबिलिटीमा लगेर राख्नुपर्छ प्रोभिजन है।
हजुर। अँ प्रोभिजनमा, हस् हस् हस्।
ओके, नेक्स्ट है, अर्कोमा गएँ। यो नयाँ नयाँ क्वेसन साथीले सोध्नु हुँदाखेरि कन्फ्युज हुनु पर्दैन ल, त्यो लेभलमा तपाईँ पुगिहाल्नुहुन्छ ल। कोही अगाडि पुग्या हुन्छ, कोही पछाडि हुन्छ होइन, आत्तिनु चाहिँ पर्दैन है नयाँ नयाँ क्वेसनमा है त। ल अब ट्याक्स पेड लास्ट इयर बुझ्नुभयो नि, 3,000 किन गयो? प्रफिट खानुभन्दा अगाडि पहिला ट्याक्स तिर्न पर्छ, त्यही भएर प्रफिटको डिस्ट्रिब्युसनमा लगेर हालेको है हामीले। ल, अर्को क्यास आयो 15,000। हेर्नुहोस् है, क्यास भनेको के भयो? क्यास भनेको त करेन्ट एसेट्स हो नि त, हाम्रो सम्पत्ति हो, तर कुन सम्पत्ति? करेन्ट होइन, जति सक्दो चाँडो यो हामीबाट जाने आउने गर्छ, त्यही भएर क्यास करेन्ट एसेट्समा क्यासको भ्याल्यु छ 15,000। म यो र के अरे उमा रङ भयो भने भन्नुहोस् है अमाउन्टमा। क्यास पछाडि अर्को छ क्यारिएज इनवार्ड। हेर्नु है, क्यारिएज भनेको ढुवानी खर्च हो, इनवार्ड भनेको सामान ल्याउँदाखेरि, सामान ल्याउने त फ्याक्ट्रीमा हो नि त बनाउनलाई होइन, त्यही भएर यहाँनिर राख्न पर्यो क्यारिएज इनवार्ड चाहिँ, टु क्यारिएज इनवार्ड ढुवानी खर्च। क्यारिएज आउटवार्ड भन्यो भने चाहिँ कहाँ त?
पिएलमा।
हो, क्यारिएज आउटवार्ड भन्यो भने चाहिँ पिएलमा है। ल, टु क्यारिएज इनवार्ड भनेर यसको कति दिएको छ हेर्नु त, 3,000। ल, 3,000 राखिदिनुहोस्। ल, क्यारिएज इनवार्ड 3,000। अब क्यारिएज इनवार्ड पछि अर्को छ के? स्यालेरिज। हेर्नु त, अर्को के छ? स्यालेरिज। ओहो, क्यारिएज के अरे क्यारिएज इनवार्ड पछि वेजेस रहेछ। वेजेस कति छ? 25,000। ल, वेजेस भनेको नि ज्याला, फ्याक्ट्रीमा काम गर्ने मान्छेले खान्छ, त्यही भएर ट्रेडिङमा राख्न पर्यो फ्याक्ट्रीको खर्चहरू। टु वेजेस भनेर 25,000 है, फ्याक्ट्रीमा राख्न पर्यो टु वेजेस 25,000 ज्याला। अब स्यालेरी त अफिसमा काम गर्ने मान्छेले खाने हो भने अफिसलाई अफिसमा दिन, अफिसमा राख्न पर्यो 60,000। अफिसको ठाउँ त तल हो, पिएल अकाउन्ट हो, राखिदिनुहोस् यहाँनिर। एक एक टाइम मात्र टिक लगाएको छैन भने त आनन्दले ढुक्कले लगेर सरासर राख्ने मात्र काम हुन्छ, एकचोटि रेकर्ड राख्ने होइन। स्यालेरिज आयो 50,000। ल, स्यालेरिज आयो 50,000, ठिक छ। त्यस पछाडि रेन्ट, रेन्ट भने फ्याक्ट्री रेन्ट भने भए चाहिँ माथि राख्न पर्थ्यो। हेर्नुहोस्, फ्याक्ट्री रेन्ट भने भए चाहिँ यहाँ हामीले ट्रेडिङमा राख्न पर्थ्यो। रेन्ट मात्र भन्यो अफिसको रेन्ट हो है। अब एकैछिन सबैजनाले पेन डाउन गर्नु, राम्रोसँग यहाँ हेर्नु ल। रेन्ट दिएको छ कति? रेन्ट दियो क्वेसनले, कति दियो भन्नु त? रेन्ट 60,000 हो। 1 2 3 4 5, 1 2 3 4 5, 60,000 दियो। हेर्नुहोस् है, टिक लाएको छ, बाहिरपट्टि राख्न पर्यो है। अब हेर्नुहोस् ल, एकछिन राम्रोसँग हेर्नु ल, क्वेसनले के भन्छ हेर्नुहोस् है। यहाँनिर हामीलाई रेन्ट दिएको छ 60,000 होइन, अनि यसको payable, rent payable for 2 months भनेको छ, 2 महिनाको लागि भनेको छ होइन, 2 महिनाको लागि भनेको छ, तर कति अमाउन्ट दिएको छैन नि त, अमाउन्ट हामी आफैले निकाल्नुपर्छ। पेएबल भनेको आउटस्ट्यान्डिङ हो, तिर्न पर्यो। पेएबल भन्यो भने जहिले पनि एड हुन्छ, एड गर्ने रेन्ट पेएबल भन्ने, रेन्ट पेएबल भनेको तिर्नु पर्यो नि त, त्यही भएर एड भयो। पेएबल, आउटस्ट्यान्डिङ, ड्यु जे भने पनि प्लस, अनि त्यस पछाडि प्रिपेड भन्यो भने चाहिँ माइनस है। यो मैले नोट लेखाइदिएको छु सायद। अब रेन्ट पेएबल तिर्न पर्यो 2 महिनाको होइन, 2 मन्थको तिर्न पर्यो। हेर्नु त, 2 महिनाको पैसा कसरी निकाल्ने त? अब 2 महिनाको पैसा निकाल्ने तरिका हेर्नुहोस् है त। यहाँ मैले रफ गरेर देखाइदिएँ, रफमा हेर्नुहोस्, रफ हेर्नु ल, रफ गरेर देखाएँ मैले, आरओयुजिएस रफ, ल रफ गरेर देखाएँ। पहिला सुरु हामीलाई रेन्ट दिएको छ माथि कति हजार? 60,000। अनि रेन्ट पेएबल भनेको छ, रेन्ट मात्र पेएबल लेखेँ मैले, पेएबल चाहिँ 2 मन्थ्स भनेको छ। हेर्नुहोस् त, 2 महिनाको लागि चाहिँ तिर्न बाँकी भनेको छ। अब हामीलाई पैसा दिएन, कति पैसा दिएन होइन, अनि यतापट्टि रेन्ट चाहिँ दियो 60,000। अब यो कसरी निकाल्ने भने वर्षमा, एक वर्षमा कति महिना भन्नुहोस् त? 12 महिना हो नि। 12 महिनामा 2 महिना चाहिँ तिर्न बाँकी, पेएबल भनेको तिर्न बाँकी, तिर्न बाँकी है, पेएबल भनेको के अरे? तिर्न बाँकी। तिर्न बाँकी चाहिँ कति महिना? 2 महिना। 2 महिना तिर्न बाँकी भने तिर्यो चाहिँ कति महिना त? 10 महिना त तिरेको हो नि त। 10 महिना के गरेको? तिरेको हो। हेर्नुहोस् है, 10 महिना तिरेको भने तिरेको अमाउन्ट त यो हो, 60,000 भनेको कति महिनालाई तिरेको रहेछ? 10 महिनालाई तिरेको रहेछ। 10 महिनामा हामीले कति तिरेको रहेछ? 60,000 तिरेको रहेछ। एक महिनामा कति तिर्यो भन्नको लागि त 60,000 डिभाइड बाई 10 गर्न पर्यो होइन। गर्दाखेरि एक महिना आउँछ कति? 6,000। हेर्नुहोस् त, एक महिनामा हामीले कति तिर्न पर्ने रहेछ? 6,000 तिर्न पर्ने रहेछ भने 2 महिनालाई कति भन्नको लागि त 2 महिनालाई 2 इन्टु 6,000 भनेपछि 12,000 चाहिँ तिर्न बाँकी रहेछ। पेएबल कति रहेछ? 12,000 रहेछ। यसरी निकाल्न पर्यो। पहिला एक वर्षको कति महिना? 12 महिना।
कति तिर्न बाँकी? 2 महिना तिर्न बाँकी, 10 महिना तिरेको, 10 महिना इक्वल्स टु यो 60,000 तिरेको 60,000, 60,000 10 महिनामा तिरेको भने एक महिनामा कति तिर्यो भन्नको लागि डिभाइड बाई 10, 6,000। एक महिनामा 6,000 तिरेको हो भने 2 महिनामा कति तिर्न पर्यो भन्नलाई इन्टु 6,000, 12,000 निक्ल्यो हाम्रो अमाउन्ट। ठिक छ, यसरी रफ क्यालकुलेट गरिदिने। भनेपछि अब ल रेन्ट कति थियो? रेन्ट कति थियो? रेन्ट थियो 60,000। पर्खनुहोस् है, यहाँनिर तपाईँले पहिला रेन्ट लेख्नुपर्छ अनि त्यस पछाडि बल्ल ल वेजेस भयो, यो वेजेस भयो। अब टु रेन्ट लेख्नुहोस् पहिला सुरु। रेन्ट आयो कति? 60,000। यसमा एड गर्न पर्यो के? रेन्ट पेएबल अथवा रेन्ट आउटस्ट्यान्डिङ जे भने पनि भयो होइन। रेन्ट ड्यु कति? 12,000 हामीले भर्खर निकाल्यौँ 2 महिनाको। 60 प्लस 12 गरेर 72,000 आयो यतापट्टि। अब मैले भनेको छु तपाईँलाई, यदि यो एडिसनल इन्फर्मेसनबाट हामी लिन्छौँ भने, कुनै पनि कुरा एडिसनलबाट लिन्छौँ भने टु टाइम हो। रेन्ट पेएबल त 2 मन्थ्स भनेर हामीले एडिसनलबाट लिएको हो, टु टाइम रेकर्ड। पेएबल भनेको तिर्न बाँकी, तिर्न बाँकी कुरा हाम्रो दायित्व हुन्छ, त्यही भएर दायित्वमा लैजान पर्यो। दायित्वमा सकेसम्म चाँडो तिर्न पर्यो, त्यही भएर करेन्ट लायबिलिटी हो। राखिदिनुहोस् रेन्ट पेएबल भनेर। कति अमाउन्ट यसको? 12,000 होइन, जति हामीले निकाल्छौँ त्यो है, घटेको बढेको पहिलाको केही राख्न पाइँदैन। ल
सर।
ए ट्रेडिङमा राखेँ मैले वेजेस, ए त्यही त मैले किन यो उ गरेँ भन्दैछु। ल रेन्ट चाहिँ माथि राखेको छु। ल रेन्टै भेटिनँ भन्छु, अघि लेख्या जस्तो लाग्छ मैले होइन, फेरि लेख्दिनँ त। अनि ट्रेडिङमा राखेँ रे। ल यो ट्रेडिङबाट हटाएर राखिदिनुहोस् पिएलमा। ल ओके, यो उमा मिस्टेक भइहाल्छ है। ल ओके, ल यसलाई तपाईँले राख्न पर्यो कहाँनिर त? यतापट्टि रेन्ट हामीले पहिले लेखिसकेका छौँ हो त, त्यो रेन्ट यहाँ कहाँ भेट कहाँ गयो भन्छु म। ल एड गर्न पर्यो रेन्ट पेएबल भनेर। रेन्ट पेएबल 60मा 12 जोड्यो, कति आयो? 72,000। ल 72,000 यतापट्टि पेएबल त गइसकेको छ, भइहाल्यो है। अब रेन्ट पेएबलको कुरा सक्यो है, बुझ्नुभयो है कसरी निकाल्ने रहेछ, 2 मन्थको हामीले कसरी निकाल्यौँ भनेर। अब administrative expenses, office and administrative expenses भने हो नि त 38,000। एडमिनिस्ट्रेटिभ भनेको अफिसमै राख्न पर्यो, राखिदिनुहोस् टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनिदिनुहोस्। कति राख्न पर्यो? 38,000, 38,000। यो पनि भयो 38,000 है। ल अनि त्यस पछाडि सेलिङ एक्सपेन्सेस, बेच्ने पनि अफिसले हो, यहीँ राखिदिनुहोस् सेलिङ एक्सपेन्सेस भनेर, बेच्ने अफिसले हो है। सेलिङ एक्सपेन्सेस 32,000, ठिक छ। सेलिङ पछि अर्को आयो इन्भेस्टमेन्ट। हेर्नुहोस् है, क्वेसनले हामीलाई के दियो त? इन्भेस्टमेन्ट भनेर दियो। हेर्नुहोस् त। ल इन्भेस्टमेन्ट भनेको कि त एक्सपेन्सेस हो कि एसेट्स हो। हामीले लगानी गऱ्यो भने त्यो हाम्रो के हुन्छ? सम्पत्ति हुन्छ। त्यही भएर लगिदिनु पर्यो इन्भेस्टमेन्ट भन्ने हेडिङ छ हामीले बनाएको एसेट साइडमा, इन्भेस्टमेन्ट भन्ने हेडिङ छ, सिधै इन्भेस्टमेन्टमा लगेर राखिदिनुहोस्। सिधै मैले हेडिङ पनि हेडिङमै लगेर राखिदिएँ। इन्भेस्टमेन्ट कति? 2,10,000 छ, 2,10,000 सिधै इन्भेस्टमेन्टको सिधा लगेर राखिदिएँ। ल है, इन्भेस्टमेन्ट पनि भयो। अब इन्ट्रेस्ट, अब फेरि एकछिन पेन डाउन गर्नु ल, फेरि एकैछिन पेन डाउन गर्नु, राम्रोसँग हेर्नुहोस् ल। क्वेसनले हामीलाई इन्ट्रेस्ट दियो, हेर्नुहोस् है। यहाँनिर हामीलाई के दिएको छ भने, यहाँनिर हामीलाई के दिएको छ? इन्ट्रेस्ट दिएको छ। हेर्नु त, इन्ट्रेस्ट दियो होइन। अनि त्यस पछाडि इन्ट्रेस्ट दियो यहाँनिर, अनि यहाँनिर 10% डिभेन्चर दिएको छ। यो हिडन एडजस्टमेन्ट हो भने हो नि त हामीले होइन। अब पहिला सुरु म यो इन्ट्रेस्ट देख्दा साथै पहिला सुरु जम्प गरेर कहाँ गएँ भने यो 10% डिभेन्चरमा गएँ। 10% डिभेन्चर भनेको ऋण हो, 1 लाख रुपियाँ ऋण लिएको रहेछ हामीले होइन। अब ऋण त दायित्व हो, तिर्न पर्यो, लाख दिनुहोस् लोनमा, सिधै यहाँनिर राखिदिए सेक्योर्ड एन्ड अनसेक्योर्ड लोनमा 10% डिभेन्चर भनेर जम्प गरेर गएँ है म, 10% डिभेन्चर भनेर 1 लाख रुपियाँ राखिदिएँ। यो बुझाउनको लागि हेर्नुहोस्, अब हेर्नुहोस् ल, तपाईँले 1 लाख रुपियाँ ऋण लिँदाखेरि 10% के तिर्न पर्ने रहेछ? ब्याज तिर्न पर्ने रहेछ। 10%, 1 लाखको 10% कति हुन्छ भन्नु त? 10,000 हुन्छ, होइन त? इन्ट्रेस्ट तपाईँले कति तिर्न पर्ने देखियो? 10% डिभेन्चर ऋण लिँदाखेरि, 1 लाख रुपियाँको ऋण लिँदाखेरि इन्ट्रेस्ट कति तिर्न पर्ने रहेछ त? 10,000 तिर्न पर्ने रहेछ, होइन? अब यहाँनिर पनि त इन्ट्रेस्ट छ नि, हेर्नु त, यी इन्ट्रेस्ट त यहाँनिर पनि छ। कति तिरेको रहेछ? 10,000 तिरेको रहेछ। हामीसँग तिनवटा केस हो तिर्ने, एउटा फुल केस, एउटा पार्सियल केस अनि अर्को जेरो केस। तिनवटा केस हुन्छ भने हो नि त। फुल केसमा पुराको पुरै तिर्न बाँकी छ भनेको, अहिले फुल केसमा इन्ट्रेस्ट भनेको छ 10,000, 10,000 तिरेको रहेछ, पुरै तिर्न पर्ने बाँकी छ त? छैन भनेपछि यो लागेन। पार्सियल केस भनेको आधा तिर्नु आधा नतिर्नु, यो पनि होइन। जेरो केस भनेको एउटा पनि तिर्न बाँकी छैन। अहिले त 10,000 तिरेको रहेछ नि, भनेपछि एउटा पनि तिर्न बाँकी रहेनछ। कुन केस भयो? जेरो केस भयो। यो दुईटा केसमा चाहिँ टु टाइम रेकर्ड हुन्छ भनेर लेखाइदिएको थिएँ। जेरो केसमा चाहिँ केही गर्न पर्दैन, एकचोटि रेकर्ड राखे पुग्छ भनेको थिएँ, याद गर्नु होला। भनेपछि तपाईँले जेरो केसमा के गर्नु पर्यो? अब लगेर पिएलमा, पिएलले तिर्ने हो, अफिसले तिर्ने हो, टु इन्ट्रेस्ट भनेर 10,000 टक्क राखिदिनु भए पुग्यो। किन? किनकि तपाईँले तिर्न पर्ने कति हो? 10,000 हो। हेर्नु, यी हामीले तिर्न पर्ने 1 लाख रुपियाँ ऋण निकाल्दाखेरि 10,000 तिर्न पर्ने, तिर्यो पनि कति त? माथि एक्सपेन्सेस कति गर्यो? 10,000 गरेछ नि त यहाँनिर, होइन र? 10,000 गरेको छ भने त तिर्न पर्ने पनि 10,000 हेर्नु, होइन? 10,000 तिर्यो पनि 10,000 भनेपछि 1 रुपियाँ पनि तिर्न बाँकी भएन। त्यही भएर जेरो केसमा वान टाइम रेकर्ड राख्ने, ढुक्कले बस्ने है। ल, टु इन्ट्रेस्ट भनेर 10,000 भयो। हजुर।
यो तिनवटा केस भन्नुभयो नि, फुल, पार्सियल र जेरो, त्यो एकचोटि त्यसको कन्सेप्ट बुझाइदिनु न।
यसको अब अर्को कन्सेप्ट कस्तो हुन्छ भने, अर्को कन्सेप्ट तपाईँले जानुभयो भने, अर्को कन्सेप्ट जस्तो यहाँनिर फेरि भनिदिन्छु, यसले झुक्क्याइरहन्छ है, राम्रोसँग हेर्नु होला ल। यहाँनिर म अर्को क्वेसन देखाइदिन्छु तपाईँहरूलाई। मसँग ओल्ड is gold, ल यसमा छ होला एक दुईवटा, फेरि म भनिदिन्छु, हेर्नुहोस् ल, हेर्नुहोस् ल। यहाँनिर अब तिनवटा केस भने हो नि त, फुल, पार्सियल र जेरो केस भने हो नि त। हेर्नुहोस् ल, यहाँनिर 10% डिभेन्चर छ, हेर्नुहोस् है, यहाँनिर के छ? 10% डिभेन्चर छ। अनि यसको यतापट्टि हेर्नुहोस् त, यतापट्टि 10% डिभेन्चर भनेर दिइरहेछ, होइन? कति दिएको छ? 4 लाख दिएको छ, होइन? यतापट्टि 4 लाख दिइरहेछ। अनि यतापट्टि इन्ट्रेस्ट हुन पर्थ्यो, एउटा पनि छैन इन्ट्रेस्ट। हेर्नु त, यता 4 लाख, यतापट्टि इन्ट्रेस्ट भनेर छँदै छैन। हामीसँग कतिवटा केस हो रे? तिनवटा केस हो नि, फुल केस, पार्सियल केस र जेरो केस। हेर्नु त, अब यतापट्टि हेर्नुहोस् ल, यतापट्टि 4 लाख दिएको हो, यतापट्टि इन्ट्रेस्ट भनेर छँदै छैन। 4 लाख 10% हेर्नुहोस् है, 10% डिभेन्चर भनेर 4 लाख दियो। हामीले तिर्न पर्ने 4 लाख लिँदाखेरि तिर्न पर्ने कति? 40,000, होइन? 10% निकाल्दा 40,000 तिर्न पर्ने। यहाँनिर 1 रुपियाँ इन्ट्रेस्ट भनेर दिएकै छैन क्वेसनले। हेर्नु त, यतापट्टि इन्ट्रेस्ट भनेर दिएकै छैन क्वेसनले, इन्ट्रेस्ट भनेर 1 रुपियाँ पनि दिएको छैन यता डेबिटमा भने पुराको पुरै तिर्न बाँकी रहेछ नि त, होइन? 40,000 तिर्न बाँकी रहेछ भने 40,000 अब तिर्न पर्यो के, होइन? यो चाहिँ फुल केस भयो। कुन केस भयो? फुल केस, पुरै तिर्न बाँकी भनेपछि तपाईँले यहाँ तिर्दिन पर्यो डेबिटमा टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 40,000 यहाँ राख्ने। यो दुईटामा चाहिँ टु टाइम रेकर्ड हुन्छ है, यो दुईटामा चाहिँ फुल र पार्सियलमा टु टाइम रेकर्ड हुन्छ। आउटस्ट्यान्डिङ तिर्न बाँकी तिर्न पर्यो, यहाँनिर राख्ने 40,000। अनि फेरि यो आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी थियो है भनेर करेन्ट लाइबिलिटीमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर फेरि 40,000 टु टाइम रेकर्ड राख्ने। बुझ्नुभयो? ल, यो भयो एउटा, होइन? यस्तो खालको क्वेसन आउँछ है, आउँछ, फेरि पनि आउँछ, अनि अझै बुझ्नुहुन्छ है। अर्को हेर्नुहोस्, अब यहाँनिर हामीसँग 12% डिभेन्चर भनेर कति दियो? 1 लाख दियो। हेर्नुहोस् है, अब पार्सियल केस होला यहाँ। ल हेर्नुहोस्, अनि यहाँनिर इन्ट्रेस्ट अन डिभेन्चर भनेर 8,000 दिएको छ। हेर्नु त, यहाँ इन्ट्रेस्ट अन डिभेन्चर भनेर 8,000 दिएको छ, होइन? अनि यतापट्टि 12% डिभेन्चर भनेर कति दियो? 1 लाख दियो। हेर्नुहोस् ल, यो partial case, full case, partial case र जेरो केसको मिनिङ हेर्नुहोस् है। अब फुल केस भइहाल्यो, अघि देखिहाल्नुभयो, होइन?
अब पार्सियल केसमा हेर्नु त, पार्सियल केसमा तपाईँलाई यतापट्टि यता क्रेडिट साइडमा 12% डिभेन्चर भनेर के दियो त? 1 लाख दियो होइन। अनि यतापट्टि इन्ट्रेस्ट भनेर कति दिइरहेछ त्यहाँनिर? 8,000 दिइरहेछ भने, 8,000 दिइरहेछ भने तपाईँले 1 लाख रुपियाँ ऋण झिक्दाखेरि कति पर्सेन्ट ब्याज तिर्न पर्ने? 12%। इन्ट्रेस्ट भनेको कति तिर्न पर्ने रहेछ? 12,000 तिर्नु पर्ने रहेछ। पर्सेन्टेज निकाल्न आइहाल्छ, 12 divide by 100 into 1 lakh होइन। 12,000 तिर्नु पर्ने, तिर्नु भयो कति त? 8,000। 8,000 तिर्नु भयो भनेपछि तिर्न बाँकी कति निस्क्यो? 4,000 त आउटस्ट्यान्डिङ भयो। 4,000 के भयो? आउटस्ट्यान्डिङ भयो। भनेपछि तपाईँले अब यहाँनिर के गर्न पर्यो भने टु इन्ट्रेस्ट भनेर 4,000 के अरे टु इन्ट्रेस्ट भनेर तिरेको पहिला 8,000 राख्ने बाहिरपट्टि, अनि एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर फेरि राख्न पर्यो 4,000, अनि बल्ल अनि यसलाई जोडेर 12,000 भित्र राख्ने होइन। अनि यो अब मेट्दै मैले यहाँ हामीले यो बुझाउनको लागि मात्र गर्दैछौँ। अनि यो फेरि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको टु टाइम रेकर्ड हुन्छ हेर्नु होइन, टु टाइम रेकर्ड हुन्छ। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टको 4,000 रुपियाँ मात्र ल्याएर कहाँ राख्नु पर्यो? यो करेन्ट लायबिलिटीमा तिर्न बाँकी भएको भएर यहाँ पनि देखाउनु पर्यो। टु टाइम सेम हुन्छ सधैँ। ल ल यति गर्ने हो।
त्यो टु टाइम जति बाँकी हुन्छ पार्टिसियलको त्यति मात्रै हाल्ने होइन?
अब यस पछाडि हो, पार्सियलको चाहिँ जति बाँकी हुन्छ, यो 4,000 जति बाँकी हुन्छ नि त्यतिलाई मात्र दुईतिर राख्न पर्यो है। ल अब हामी जाउँ यतापट्टि सेयर क्यापिटल।
हस्।
अब हामी क्रेडिट साइड गयौँ है त। सेयर क्यापिटल 3 लाख छ। सेयर अब ल्याबिलिटीमा जान्छ कि इन्कममा जान्छ? ल ल्याबिलिटीमा जान्छ यो सेयर क्यापिटल, यी 3 लाख सेयर क्यापिटल सिधा मैले यहाँनिर सेयर क्यापिटल भनेर लेखिदिएँ, सिधै हाल्नु भए पनि हुन्छ, लेखिदिएँ मैले चाहिँ सेयर क्यापिटल 3 लाख भनेर सोझो यहाँ हालिदिनुहोस्। अनि अर्को त्यस पछाडि सेयर क्यापिटल पछि अर्को छ हामीसँग यहाँ 10% डिभेन्चर। अघि भर्खर रेकर्ड राखिसक्यौँ हेर्नु त, 10% डिभेन्चर ए यहाँ रेकर्ड राखिसक्यौँ, यो रेकर्ड राखिरहन परेन होइन, 1 लाख राखिसक्यौँ, एकचोटि जम्प गरेर गएको थियौँ त होइन, हिडन भनेर होइन, त्यो भयो। डिस्काउन्ट रिसिप्ट 10,000, रिसिप्ट भनेको इन्कम हो, इन्कम यहाँ जाँदै जाँदैन, इन्कम प्राय सबै यसले लिन्छ होइन, अफिसले लिन्छ, राखिदिनुहोस् अफिसमा। बाई डिस्काउन्ट क्रेडिटमा जाने हो रिसिप्ट इन्कमहरू, डिस्काउन्ट रिसिप्ट भनेर कति 10,000 राखिदिनुहोस्।
हेलो सर।
हजुर
सर, त्यो डिभेन्चरमा अगाडि केही पर्सेन्टेजहरू इन्डिकेट गरेको छैन भने चाहिँ त्यो के के गर्ने?
केही गर्नु पर्दैन, त्यो चाहिँ हिडन एडजस्टमेन्ट, सिधा यहाँनिर डिभेन्चर राख्ने, जति भने चाहिँ 1 लाख भने चाहिँ त्यही राख्ने होइन।
हजुर।
अनि उतापट्टि इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्टलाई पनि सिधा एकचोटि मात्र रेकर्ड राख्ने, पर्सेन्टेज छैन भने त ढुक्क हिडन एडजस्टमेन्ट छैन भनेर बुझ्ने ल, केही गर्नु पर्दैन त्यसलाई चाहिँ।
सर अनि इन्ट्रेस्ट छ भने चाहिँ के गर्ने नि?
इन्ट्रेस्ट छ भने पनि यता पर्सेन्टेज छैन भने केही गर्नु पर्दैन। यतापट्टि जस्तो तपाईँलाई डिभेन्चर मात्र भने 1 लाख, अनि यतापट्टि इन्ट्रेस्ट भनेर 5,000 भने पनि 10,000 भने पनि सिधा इन्ट्रेस्ट पिएलको डेबिटमा, अनि 10% डिभेन्चर उता ल्याबिलिटी साइडमा लोनमा, बुझ्नुहुन्छ? केही गर्नु पर्दैन, सोझो राख्नुभयो हुन्छ। ल ल अब हामीलाई पिएनएल एप्रोप्रिएसन अकाउन्ट भन्छ। पिएनएल एप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ हामीलाई कहाँ जान्छ यो? पिएनएल एप्रोप्रिएसन अकाउन्ट भनेको पुरानो प्रफिट डिस्ट्रिब्युट बाँकी छ, डिस्ट्रिब्युसन बाँकी छ भनेको जहिले पनि यो बाई ब्यालेन्स बिडी दिएको हो त्यो पिएनएल एप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ है, 1,70,000। कहिलेकाहीँ रिटेन अर्निङ भनेर आउँछ यो पिएनएल एप्रोप्रिएसन अकाउन्टलाई, कहिलेकाहीँ के भनिरहन्छ? रिटेन अर्निङ भन्छ है, जे भने पनि एउटै हो। यो पिएनएल एप्रोप्रिएसन अकाउन्टलाई के भन्छ अरे? कहिलेकाहीँ रिटेन अर्निङ भन्छ। मैले चाहिँ यसरी लेखेँ रिटेन अर्निङ भनेर आउँछ, त्यो पनि एउटै हो। 1,70,000 बाई ब्यालेन्स बिडीवाला भयो है। अब अर्को आयो इन्ट्रेस्ट इन्कम। हेर्नुहोस्, इन्ट्रेस्ट इन्कम भनेको पनि त इन्कम हो, इन्कम जति पिएलको क्रेडिटमा राख्न पर्यो, राखिदिनुहोस् बाई इन्ट्रेस्ट इन्कम भनेर। जतिसम्म भ्याउँछौँ मिटिङ क्लोज नगरिकन हामी बसेर गर्छौँ ल। बाई इन्ट्रेस्ट इन्कम कति छ? 6,000 छ, 6,000 भयो होइन। बाई इन्ट्रेस्ट इन्कम पछि अर्को छ प्रोभिजन फर ब्याड डेप्ट। हेर्नुहोस्, प्रोभिजन फर ब्याड डेप्ट भनेको चाहिँ नउठेको पैसा उठ्यो भने हो। के हो रे? नउठेको पैसा उठ्यो भनेको है। यो नउठेको पैसा उठ्यो भनेको 4,000 क्रेडिटमा राख्न पर्यो, इन्कम भएको कारणले पिएलको क्रेडिटमा। जहिले पनि यति याद गर्नु कि के अरे यतापट्टि पिएलको क्रेडिटमा यसरी के अरे ट्रेडिङ के अरे ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रोभिजन फर ब्याड डेट भनेर दिन्छ भने जहिले पनि क्रेडिट के अरे पिएलको क्रेडिटमै हुन्छ। ल ल, प्रोभिजन फर ब्याड डेट भनेर 4000, यो पनि भयो। अब अर्को छ सेल्स। हेर्नुहोस् त माथि के छ, सेल्स। सेल्स भनेको त चोखो हाम्रो इन्कम हो 8,70,000, राखिदिनुहोस् यहाँनिर, यहाँनिर राखिदिनुहोस् सेल्स 8,70,000 ट्रेडिङको क्रेडिटमा है। सेल्स पछाडि लास्टमा एउटा छ क्रेडिटर, डेप्टरको ठ्याक्कै उल्टो। क्रेडिटर भनेको तिर्नुपर्ने पेएबल, पेएबल जति लायबिलिटीमा जाने हो, क्रेडिटर भनेको लायबिलिटीमा जाने हो, राखिदिनुहोस् क्रेडिटर्स भनेर हैन। जति सक्दो चाँडो तिर्नु पर्यो, त्यही भएर के भयो यो करेन्ट लायबिलिटी भयो 50,000 ए 54,000। ल यति गरेपछि हामीले टेबललाई सकायौँ होइन, टेबल सकायौँ। अब हामीले केही छुटेको छ कि छैन एडिसनलबाट, त्यसलाई पनि रेकर्ड राखिदिने। ल जहाँसम्म हामी सक्छौँ गर्दै जाने। अहिले मिटिङ क्लोज गरिदिन्छ, अर्को क्लास सुरु हुन्छ त्यति बेलासम्म, अनि जहाँ सकिएको छ त्यहाँबाट भोलि सुरु गर्छौँ। ल राम्रोसँग बुझेर जानुहोस्। ल अब हामीले छोडेको के थियो भने क्लोजिङ स्टक त माथि रेकर्ड के अरे माथि असर गर्दैन भने हो नि, टु टाइम रेकर्ड राख्नु पर्यो। एउटा क्लोजिङ स्टक आउँछ पिएलको ए सरी ट्रेडिङको क्रेडिटमा, यो चाहिँ यहाँ आउनको लागि एडिसनल इन्फर्मेसनमै दिनुपर्छ। यदि यो ट्रायल ब्यालेन्समा दियो भने चाहिँ एसेट्समा जान्छ। ल यहाँ दिनको लागि एडिसनल इन्फर्मेसनमै आउनुपर्छ। अहिले चाहिँ 65,000 चोखो दिएको छ, राखिदिनुहोस् यहाँ एडिसनल इन्फर्मेसनमा दिएको भएर ट्रेडिङको क्रेडिटमा। अर्को भनेको हाम्रो के हुन्छ, करेन्ट एसेट्स हुन्छ, राखिदिनुहोस् करेन्ट एसेट्समा closing stock to time record भयो है। एडिसनल जहिले पनि टु टाइम रेकर्ड कति, 65,000। ल यो भयो। अरू के छुटेको छ फेरि हेरिदिउँ, अरू के छुटेको छ हेरौँ। क्लोजिङ स्टक भयो। क्लोजिङ स्टक पछि तपाईँलाई रेन्ट पेएबल हामीले गरिहाल्यौँ, डेप्रिसिएसन फर्निचर मेसिनरी दुइटै गऱ्यौँ, ट्रान्सफर टु जेनरल रिजर्भ 20,000 भनेको छ। के भनेको छ, ट्रान्सफर टु जेनरल रिजर्भ। यो ट्रान्सफर टु जेनरल रिजर्भ र प्रपोज डिभिडेन्ड चाहिँ के हो रे, ट्रान्सफर टु जेनरल रिजर्भलाई रिजर्भ रिजर्भ भनेर सम्झिने, अनि त्यस पछाडि प्रपोज डिभिडेन्डलाई प्रो प्रो भनेर सम्झिने। दुइटै ट्रान्सफर टु जेनरल रिजर्भ यहीँ आउँछ। यहाँ आउनको लागि एडिसनल इन्फर्मेसनमै दिनुपर्छ, ट्रान्सफर टु जेनरल रिजर्भ होइन, जेनरल रिजर्भ। अनि त्यस पछाडि अर्को दिएको छ टु प्रपोज डिभिडेन्ड, दुइटै यहीँ आउँछ होइन, एकैचोटि गराइदिएँ मैले। किन भागबन्डा लाउने त यहाँनिर हो नि त, भागबन्डा यी प्रफिटको भागबन्डा दुई ठाउँमा लाउने भने होइन, एउटा रिजर्भमा अर्को डिभिडेन्डमा। यो भागबन्डा लाउने ठाउँ कहाँ हो, पिएल एप्रोप्रिएसन भने हो नि त। त्यही भएर रिजर्भ पनि यहीँ आयो, प्रपोज डिभिडेन्ड पनि यहीँ आयो। हाम्रो खर्च हो, कम्पनीले दिन पर्यो होइन। कति भन्नु त, एउटा छ 20,000 अनि अर्को छ कति, 50,000। ल अनि यो त मैले के भने एडिसनलको टु टाइम रेकर्ड हुन्छ, यो त टु टाइम रेकर्ड हुने हो होइन, रिजर्भ पनि अनि प्रपोज डिभिडेन्ड पनि। रिजर्भ रिजर्भमा राख्ने, प्रपोज डिभिडेन्ड प्रोमा राख्ने भने हो नि त। ल रिजर्भ एन्ड सरप्लसमा राखिदिनुहोस् ट्रान्सफर टु जेनरल रिजर्भ भनेर, transfer to general reserve reserve अनि त्यस पछाडि प्रपोज डिभिडेन्ड प्रो प्रो होइन, रिजर्भ रिजर्भ होइन, रिजर्भ रिजर्भ कति छ, 20,000 भयो रिजर्भ, अनि त्यस पछाडि 20,000 भयो। अनि अर्को आउँछ प्रपोज डिभिडेन्ड प्रो प्रो प्रोभिजनमा राख्ने होइन, प्रो प्रो मिलाएर यहाँनिर राखिदिनुहोस् प्रपोज डिभिडेन्ड भनेर राखिदिनुहोस्, ठिक छ। कति छ, 50,000। ल हामीले लगभग सबै रेकर्ड राख्यौँ, ब्यालेन्स गर्न भ्याएनौँ, नेट प्रफिट ग्रस प्रफिट होइन, सरप्लसहरू निकाल्न भ्याएनौँ।
सर एकचोटि एन्सर देखाउनु न।
यो तपाईँहरूको काम, ल चेक गर्नुहोस् अनि हामी भोलि यसलाई कम्प्लिट गरेर नयाँ हिसाब गर्छौँ। अनि त्यस पछाडि
सर।
हजुर
एकचोटि एन्सर देखाउनु न सर, मिल्यो कि मिलेन हेर्छु।
एन्सर भन्नाले ए ए ए यो बुकको एन्सर
हजुर।
यहाँ छ, हेर्नुहोस् ल, यो एन्सर क्लिक गर्नु ल।
कति हो? ब्यालेन्स सिटको कति हो सर? 880200 हो।
अहो कहाँ गयो यार है, हो 88880 अनि 200 छ, मिल्यो है।
20। हस् हस् हस्, मिल्यो। हजुर हजुर।
ल
पेज नम्बर कति हो?
यो एडभान्स सरस्वतीको हो, एडभान्स सरस्वतीको हो भने चाहिँ पेज नम्बर 20 के अरे 282 हो, तर तपाईँहरूको चाहिँ अर्को होला सायद, अस्मिता होला। यो 2075 सेट बी हेर्नु न।
अस्मिताको पेज नम्बर 173।
ए, अस्मिताको चाहिँ पेज नम्बर 173 रे ल अस्मिताको चाहिँ।
173को 28।
कति कति?
28।
28 नम्बर रे ल अस्मिताको चाहिँ है। ल, राम्रोसँग अरू अरू टिचरले गराएको त भइहाल्यो, आफू आफू पनि प्र्याक्टिस गर्नुहोस् ल। अब यतिको भइसकेपछि त लगभग धेरै जान्नुहुन्छ, यति भइसकेपछि त सल्भ गर्न सक्नुहुन्छ। अब भोलि एउटा अलि त्यो 7%वाला के साथीले भनेको 7% र 10%वाला गराइदिन्छु, अनि 5 मार्क्सवाला गराइदिन्छु है। अनि चाहिँ
सर, अनि के एउटा लाइक माथिपट्टि ट्रायल ब्यालेन्समा के प्रिपेड स्यालेरी भनेर 20,000, 21,000 दियो, अनि के अरे एडिसनलमा 1,000 not expired भन्यो भने चाहिँ के हुन्छ नि?
हो, not expired भन्यो भने चाहिँ बाँकी चाहिँ त्यो एक्सपायर्ड चाहिँ कति भयो त? 20,000 भयो नि त, 20,000 चाहिँ गर्नु त्यसरी ल।
सर।
हजुर।
यो भिडियो हामीले कहिले कसरी पाउँछौँ?
यो भिडियो त लिङ्कमा आउँछ, साथीहरूलाई सोध्नु न सर त्यहाँ के अरे।
3 दिनपछि।
सरलाई भन्नु न ल।
स्याटरडे, प्रायः स्याटरडे आउँछ।
खासमा त यो लिङ्कको हेर्नु न, मैसँग त एक्सेस छैन होइन, मैले त हेर्न पाउँदिनँ कस्तो पढाएँ भनेर। कति बजे आउँछ थाहा नै हुँदैन ल, कति समयमा। ल, thank you everyone.
Thank you.
एकछिन देखाइदिनु न।
हजुर।
ब्यालेन्स सिट एकछिन।
अब एन्ड हुन्छ होला मिटिङ त, के भ्याउँथ्यो र खै है।
ल।
ल, ब्यालेन्स सिट।
भयो sir, thank you sir.
ए ल, okay, thank you everyone. ल, एन्ड गरेँ ल मिटिङ मैले।
Thank you sir.
Okay sir.